छ कि यो त टोइलेट भन्दा सानो छ यो घर। यो पहेँलो चाहिँ कस्तो माछा हो र? ए रा आमामामा!
यहाँदेखि आउँछ क्या गाडी?
ऊ पर हुन्छ कि गाडी।
फुलले सजाइदिउँला तिम्रो त्यो केशलाई, भुलि नदिनु है माया मेरो यो प्रेमलाई। यो मुटु नि मेरो रहेन भइसक्यो अब तिम्रै। अन्तरिक्ष आँखामा तिम्रो हराए त्यो दृश्य हेर्दै। मलाई किन चाहियो त्यो तारा, मेरो चन्द्रमा छौ त तिमी। सायद जादु छ तिम्रो आँखामा, बिर्सी जान्छु सबै कुरा तिम्रो अघि आएसी।
साथीहरू, म चाहिँ नेपालगञ्ज आइपुगिसकेँ अनि म चाहिँ यहाँ पुगिसकेँ। यातायात अफिस गएर अनि फेरि हामी मन्दिर हिँडेको। अनि मन्दिरमा यसो दर्शन गरेर जानु पर्यो भनेर गइरहेको छौँ मन्दिरतर्फ।
ल, यो खुला पैसा चाहिँ
छ। कस्तो राम्रो फुल फुलेको।
अलि सफा।
मान्छे नै जनसङ्ख्या छैन अनि त्यही भएर।
साथीहरू, हामी चाहिँ अहिले मन्दिरमा चढाउने सामानहरू किन्दैछौँ। यस्तो फोहोर छ यार। बोल न।
म चाहिँ मन्दिर जाँदैछु, हामी चाहिँ मन्दिर जाँदैछौँ। अनि यहाँ मन्दिरमा म पसेको थिइनँ। चप्पल त यतै छोडेर जानुपर्छ जुत्ता। कहाँ हो मेन चाहिँ?
यहाँ आउनु त भित्र, भित्रै हो क्या?
कहाँ खोलौँ है जुत्ता? यी ल्याउँछमा त म जुत्ता खोल्छु।
लग्दैलान् फेरि टाइम ल।
ए सानो, तिमी माथि बस, म
के गर्छ?
यो गर न, छिराउ न हात। चप्पल छैन।
हराउँछ के?
यसरी म हातमा देखाउनु।
तिमीलाई मन्दिरमा खाऊ कि हाट सम्म?
तिमीले बताउ न।
म भित्र नजाने मान्छे के बताउनु? जाऊ, मोबाइल बन्द गरिदिउँ।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस।
माता बरु भगवान् राम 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 राम।
गोविन्द बोलो हरि गोपाल बोलो।
हामी चाहिँ अब मन्दिर गएर निस्किएको हो। मन्दिर पसेर पूजाआजा गरेर अनि निस्किरहेको छौँ। आज चाहिँ साउनको पहिलो सोमबार, त्यही भएर मन्दिर पसेको। घन्टी बजाउने। अब हामी चाहिँ गइरहेछौँ। यस्तो छ, पानी परिरहेछ। मन्दिर चाहिँ यहाँ छ। नाइस। साथीहरू, म हिँड्दा हिँड्दै के देखेँ भने नि, यो नेपालको सबैभन्दा सानो कोठा भएको घर देखेँ। अनि त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। त्यहाँबाट हो यी सानो घर, कस्तो आँखा गइहाल्यो क्या मेरो। अनि यहाँ चाहिँ मूर्तिहरू रहेछ, गैँडा अनि
कसरी पुग्छन् होला है?
हात्ती, गाई अनि टाइगर, बाघ। अनि यसकै छेउमा चाहिँ यो रहेछ साथीहरू, यो घर रहेछ। मेरो कस्तो ठ्याक्क आँखा गइहाल्यो कि, ओ my God. यो चाहिँ के को लागि होला बनाएको खासमा? कि भाइरल हुनको लागि नै हो यो घर? यस्तो जनता जान्न चाहन्छन्। तपाईँहरूलाई नजिकबाटै आएर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ यो घर यस्तो छ कि यो त टोइलेटभन्दा सानो छ यो घर। ओ my goodness, तालचा लगाएको रहेछ है, अनुमति मिल्ने भए त पस्नुहुन्थ्यो। कस्तो रहेछ। ल गइयो साथीहरू, अब कहाँ जाने अरे हामी?
के पार्कको नामै बिर्सिहाल्यो।
खोइ के पार्क अरे, नाम पनि के हो यस्तो। साथीहरू, मलाई चाहिँ मेरो बुढाले पार्क लिएर आउनु घुमाएर घुमाएर कहाँ कहाँ पुऱ्याएर फेरि फर्केको त ठ्याक्कै देखिहाल्यो। त्यही भएर यहाँ जान लागेको भित्र। कस्तो राम्रो रहेछ शीतलो ठाउँ चाहिँ। तर कहाँ हो, कहाँ कहाँ टिकट काट कस्तो राम्रो भित्र। वाउ, यो चाहिँ टिकट काउन्टर रहेछ।
कति रुपियाँ?
चौधरी यार मुझ बाइक लाया वही खवाई दे सकता।
जलरानी जलपरी।
माछा हाल्नुलाई लग्ने पछि दिनु। ए यसरी जाउँ क्या यार, पिसाब पाइखाना टोइलेट भनेको बन्द रहेछ।
हिँडौँ त। कस्तो शीतल रहेछ, कस्तो मजाको आवाज। आमा, ओइ माछा कति धेरै।
त्यही भएर त देख्दिनँ।
आमा,
मोबाइल खसेर आम्मा भन्नु
यो पहेँलो चाहिँ कस्तो माछा हो र? हेर आमा मरे।
कालो भन्दा पहेँलो ठुलो छ।
ओ my God, Uma, मैले यसो सोचेकै थिइनँ। ओए यति यतिको मात्रै होला है, उ त्यहाँ पर अझै चलिरह। यहाँ कति कति
उता छन्, उता छन्।
लाखवटा होला है।
यहाँ डारो न, माछा डारो, माछा यहाँ से डारो, यहाँ से यहीँ से डर ठकै, यहाँ से डारो।
मैले साथीहरू सोचेको थिइनँ यस्तो माछा छ भनेर।
यी बा यी।
यो त एक भागको मात्रै हो, यो 100 भागमा 5 भाग नि। यति धेरै छ ठुलो, अनि यति यति नजिक नजिकको त आएको छ यो। ऊ त थुप्रै छ अझै यता चलिरहेको। ए राम, ओ my goodness. ओइ सानो माछालाई त खाइदिन्छ होला है। ओइ सङ्लो पानी भएको भए त कति झन् हुन्छ होला है।
यिनीहरू पालिएको भनेको यस्तै हो क्या,
ओ my God,
मान्छे घुम्न आउँछन् अनि किन्छन्।
यो हेर्ने न्युमा है माछा पालिरहन्। यहाँ कस्तो कस्तो मिठो हावा चलिरहेछ साथीहरू, म भन्न पनि सक्दिनँ, बयान गर्न सक्दिनँ। यता पनि आमा, यहाँ चाहिँ मेरो बुढा आफ्नै तालमा हिँडिरहेछ, हिँडिराख्नु भएको छ। कस्तो राम्रो ठाउँ। ल्याउ ए सानो। हामी चाहिँ चटपटे खान लागेको, यहाँ चाहिँ सुरुवात गरिसक्नुभयो। अनि चाहिँ भित्र पार्कभित्रै पाउँदो रहेछ खाजाको, खाजा नर्मली खाजा। यो यस्तो खालको हो। ल्याउ यता देखाउँदा। साथीहरू हामी चाहिँ अहिले फर्किरहेछौँ घरतर्फ लागि। अनि पैदल हिँड्नु पऱ्यो साथीहरू, हामी गरिब छौँ अटोमा चढ्नलाई नि, त्यही भएर हामी हिँडिरहेछौँ। यस्तो रफ्तारमा हिँडिरहेछौँ कि साथीहरू होइन, कुरै नगर्नु।
हामी चाहिँ लुकेर आएको, यहाँदेखि आउँछ क्या गाडी।
ऊ पर हुन्छ कि गाडी। कस्तो राम्रो फुल। यो चाहिँ नेपालगञ्ज रोड हो, वान वे रोड। हामी चाहिँ गाडी चढेर नि हिँडिसक्यौँ साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ, घर पुग्नुपर्ने हुन्छ। यहाँ चाहिँ कति ठुलो बिल्डिङ रहेछ, सपिङ सेन्टर हो है।
भाटभटेनी हो क्या?
के को कारखाना हो यो? धुवाँ निस्केको।
खै